अब जलवायु परिवर्तनलाई यो बजेटमा विभिन्न हिसाबले जोड्न सकिन्छ, तैपनि दिशानिर्देश गर्ने हिसाबले यो एकदमै जलवायु मैत्री बजेट छ है भनेर भन्नको लागि चाहिँ अलि सङ्कुचित हुन पर्ने अवस्था चाहिँ छ। जुन खालको यसले दिशानिर्देश गरेको छ त्यसमा हामी जलवायु मैत्री विकासमा अगाडि बढ्दैछौँ भन्ने खालको भान चाहिँ कम हुने देखिन्छ। एउटा क्षेत्र मात्रै समेट्दैन, यसले कृषिदेखि लिएर ऊर्जा, विपद सबै विभिन्न क्षेत्रहरू समेट्छ। तैपनि हेर्दाखेरि जुन हिसाबले नेपालले अहिले जलवायु परिवर्तनको मार खेपिरहेको छ, जुन जलवायुजन्य विपदहरू आइरहेको देखिन्छ र सँगसँगै हामीसँग अथाह हरित ऊर्जाको चाहिँ व्यवस्थापन पनि गर्न सक्ने क्षमता पनि देखिन्छ। यो दुवै पक्षलाई हेर्दाखेरि जलवायुको दृष्टिकोणबाट यो बजेटले अलिकति जलवायुको हाम्रो जुन समस्या छ त्यसलाई न्याय गर्न सकेन कि भन्ने चाहिँ मलाई लाग्छ। यसलाई दुई तिनवटा पक्षबाट हेर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ यो बजेटमा प्रत्येक वर्ष हामीका व्यापक रूपमा चाहिँ जलवायुजन्य विपदहरू आइराख्दाखेरि त्यसलाई सम्बोधन गर्न सक्ने हिसाबको त्यो देखिएन। दोस्रो कुरा, कृषिलाई एकदमै धेरै महत्त्व दिइराख्दाखेरि पनि जलवायु मैत्री कृषि हामीले कसरी गर्न सक्छौँ भन्ने खालको कुराहरूलाई पनि यहाँ देखिँदैन, हैन। र अलिकति चाहिँ सकारात्मक हिसाबले हेऱ्यो भनेदेखि ऊर्जाको क्षेत्रमा हरित ऊर्जा उत्पादन गर्नको लागि व्यापक रूपमा चाहिँ यसले वित्तीय चाहिँ परिचालन गर्ने भन्ने देखिन्छ। त्यो एउटा सकारात्मक पनि हो। फेरि त्यसलाई पनि अलिकति निहालेर हेऱ्यो भनेदेखि ऊर्जा, हरित ऊर्जा जुन छ त्यो देशभित्र खपत गर्ने भन्दा पनि बरु बाहिर कसरी पठाउन सकिन्छ उत्पादन गरेर भन्नेतिर चाहिँ बढी जोड दिएको हो कि भन्ने देखिन्छ। त्यस कारणले समग्रमा बजेटलाई आर्थिक रूपमा र भौतिक पूर्वाधारमा लगानी गर्ने हिसाबले देखिएको हुनाले, तर ती जुन आर्थिक र भौतिक चाहिँ संरचनाहरू बनाइराख्दाखेरि जलवायु मैत्री भएन भनेदेखि चाहिँ त्यो फेरि कतिको दिगो हुन्छ भन्ने चाहिँ एउटा ठुलो संशय चाहिँ रहिरहेको छ। त्यस कारणले हामीको एउटा भरपुर एउटा अपर्च्युनिटी के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै चाहिँ बाचापत्रमा जुन जलवायु परिवर्तनलाई उसले एउटा चाहिँ खम्बाको रूपमा, नौौँ खम्बाको रूपमा उसले चाहिँ जलवायु परिवर्तन लिएको छ, त्यसको पुरापुर रूपमा चाहिँ यो बजेटमा रिफ्लेक्ट भएन कि भन्ने चाहिँ मेरोलाई यो सुरुमा त्यो देखिन्छ। यो किन पनि दुई तिनवटा कुराले हेर्नुपर्ने हुन्छ। एउटा कुरा हाम्रो जस्तो भौगोलिक रूपले जलवायुजन्य विपदहरू बढिरहेको देशमा र धेरै रूपमा चाहिँ हामी वैदेशिक सहयोगमा पनि निर्धारित हुने भएको हुनाले जलवायु मैत्री बनाइराख्दाखेरि चाहिँ हामीलाई दोहोरो फाइदा हुने थियो। एउटा कुरा हाम्रो आफै चाहिँ दिगो विकासमा हामीले टेवा पुर्याउन सक्थ्यौँ र अर्को पाटो भनेको चाहिँ वैदेशिक सहयोग लिइराख्दाखेरि त्यसलाई चाहिँ जलवायु मैत्रीको चाहिँ आवरण दिँदाखेरि पनि लगानीहरू अलिक बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तपाईँले अलिकति बजेटलाई हेऱ्यो भनेदेखि पनि लगभग लगभग यो बजेटले के भन्छ भने 1/3 बजेट हामी वैदेशिक र आन्तरिक चाहिँ ऋणहरूबाट चाहिँ हामी परिपूर्ति गर्छौँ भन्ने देखिन्छ, हैन। लगभग लगभग 2.5 खरबभन्दा बढी चाहिँ हामी वैदेशिक ऋण लिन्छौँ भनेका छौँ, हैन। 4 खरबभन्दा माथि चाहिँ हामीले आन्तरिक ऋण लिन्छौँ भनेका छौँ। त्यसलाई हामीले जलवायु मैत्री बनाउने कि नबनाउने भन्ने चाहिँ ठुलो एउटा चाहिँ बहस चाहिँ हुनसक्छ। भोलिको दिनमा यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने एउटा पाटो रहन्छ। तर त्यो पाटोलाई हेरिराख्दाखेरि समग्रमा जलवायु परिवर्तनको क्षेत्रमा काम गर्ने चाहिँ हामी जस्तो व्यक्तिहरूले चाहिँ यसलाई जलवायुजन्य विपदहरूलाई अथवा जलवायुको आँखाबाट दृष्टिकोण हेर्दाखेरि जुन सफलता, जुन चाहिँ अवसर थियो हामीलाई, त्यो चाहिँ हामीले अलिकति गुमायौँ कि भन्ने चाहिँ मलाई चाहिँ त्यसरी लाग्छ। जलवायु परिवर्तन वातावरणहरूलाई हेर्ने भन्दा पनि अहिले चाहिँ आर्थिक विकासमा अगाडि बढाउने र सकेसम्म र भौतिक पूर्वाधारमा बढीभन्दा बढी लगानी गर्ने भन्नेको दृष्टिकोणबाट यो बजेट आयो कि भन्ने देखिन्छ। त्यसकारणले अब तपाईँले अलि पछिल्लो समयमा हेर्नुभयो भने एउटा कुरा त हामीले जलवायुजन्य विपदहरू भोगिरहेको अवस्था छ। दोस्रो कुरा कुनै पनि वैदेशिक मिटिङहरूमा, कन्फरेन्सहरूमा अथवा वैदेशिक चाहिँ हाम्रा चाहिँ दाती निकायहरू होस् अथवा दाती संस्थाहरू होस्, नेपालमा आउँदाखेरि जलवायु परिवर्तनको एजेन्डा जहिले पनि एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा चाहिँ बसेको देखिन्छ। त्यसले पनि के देखाउँछ भन्दाखेरि हामीले चाहे पनि नचाहे नै जलवायु परिवर्तन एउटा महत्त्वपूर्ण खम्बा चाहिँ छ भन्ने कुरा प्रष्ट रूपमा आउँछ। तर भोलिको दिनमा के देखिन्छ भने यसै पनि अन्तर्राष्ट्रिय अहिले जुन दृष्टिकोण छ त्यसले गर्दाखेरि वैदेशिक सहयोगहरू घटेको अवस्था छ, अनुदान घटिरहेको अवस्था छ, विकासको चाहिँ बजेट घटिरहेको अवस्था छ, जलवायु वित्त नै घटिरहेको अवस्था छ।
यस्तो घटेको अवस्थामा र बजेटले वैदेशिक सहयोगलाई आकर्षण गर्ने भन्ने अवस्थामा चाहिँ हामीले यसलाई त्यो आवरण अझ दिन सकेको भएदेखि अझ हामीलाई सहजता हुन्थ्यो कि भन्ने छ। किनभने तपाईँले जलवायु परिवर्तनको आवरणबाट चाहिँ के हुन्छ भने हामीले पाउने जति पनि ऋणै रहेछ भने पनि त्यो हाइली कन्सेसनल हैन, सहुलियत ऋण हामीलाई आउँथ्यो। धेरैलाई चाहिँ हामीले दिने इन्भेस्ट गर्नको लागि पनि ग्रिन जुन हरित चाहिँ लगानी छ त्यसमा आकर्षण गर्न सक्ने क्षमता चाहिँ हाम्रो बढ्ने हुन्थ्यो। र कुनै पनि दाती निकायहरूसँग, दाती राष्ट्रहरूसँग कुराकानी गर्दाखेरि पनि हामीले जलवायुको आवरणबाट गर्दाखेरि त्यसलाई भन्नलाई पनि त्यो उनीहरू किन दायित्व भएको कारणले गर्दाखेरि अलिक सहजता पनि हुन्थ्यो। तर त्यो दृष्टिकोणमा चाहिँ यो बजेट अलिक चुकेको हो कि भन्ने चाहिँ मलाई भान हुन्छ। जलवायुप्रति चाहिँ लगभग लगभग 6.5% प्रत्यक्ष रूपमा खर्च गर्ने भनेर चाहिँ त्यो बजेटले त्यो देखाउँछ हैन। अप्रत्यक्ष रूपमा चाहिँ 37% पुगेको देखिन्छ भनेदेखि कुल बजेटको 6.5% जति चाहिँ प्रत्यक्ष रूपमा जलवायुमा खर्च गर्ने भन्ने चाहिँ त्यसले एक खालको ट्यागिङ गरेको देखिन्छ। त्यो हेर्दै गर्दाखेरि नेपालले अब यो अवसरलाई चाहिँ उठाउन जरुरी छ। एउटा कुरा त बजेट आफै पनि भएको बजेट कहाँ खर्च भइरहेको छ भन्नेले आँकडा देखाउँछ। दोस्रो कुरा हामीले जलवायु सम्बन्धी कुनै यस्तो खालको बृहत कोष राखेर चाहिँ अगाडि बढ्दाखेरि देशभित्र भएको केही रकमहरूलाई पनि त्यहाँबाट हामी प्रवाह गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ वैदेशिक जुन सहयोग आउँछ त्यसलाई पनि त्यो कोषमा राख है भनेर भोलि स्थानीय रूपमा कार्य गर्नको लागि, प्रादेशिक रूपमा कार्य गर्नको लागि चाहिँ त्यसले अझ टेवा पुर्याउन चाहिँ सक्छ। हुन चाहिँ सबै कुरा त्यो कोषबाटै मात्र जानुपर्छ भन्ने चाहिँ होइन, किनभने जहाँ जहिले चाहिँ जलवायुजन्य विपदहरू आयो भने त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि त्यो कोषबाट सहयोग चाहिँ लिन सकिन्छ एउटा कुरा। अथवा हरित लगानी गर्नको लागि पनि कुनै चाहिँ अनुदान दिनुपर्ने छ, सहयोग गर्नुपर्ने छ भने त्यहाँ पनि परिचालन गर्न सकिन्छ। दोस्रो कुरा जुन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी छ नि, जुन चाहिँ हाम्रो विभिन्न चाहिँ निजी क्षेत्रहरूले चाहिँ आफ्नो दायित्व पुरा गर्न चाहिँ जुन रकमहरू खर्च गर्छन् त्यस्ता रकमहरूलाई नै त्यस्तो कोषहरूमा राखेर हामीले परिचालन गर्न सक्ने ठाउँ चाहिँ देख्छौँ। त्यस कारणले यो गर्दाखेरि सबै रकम त्यहीँ जानुपर्छ भन्ने भन्दा पनि देशले चाहिँ जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न कस्तो खालको आफ्नो वित्तीय रणनीति लिएको छ भनेर हेर्ने, एउटा बजेटलाई चाहिँ जलवायु मैत्री बनाउने, अर्को कोष खडा गरेर त्यसमा राखेर त्यसलाई परिचालन गर्ने, तेस्रो कुरा चाहिँ त्यसलाई देखाएर चाहिँ हामीले अन्तर्राष्ट्रिय जुन सङ्घ संस्था अथवा दाती निकायहरूसँग कसरी हामी अघि बढ्दैछौँ भनेर त्यसलाई पनि यो अलिकति अलाइन गर्नको लागि चाहिँ त्यसले सहयोग गर्छ। यो बजेटमा जलवायुजन्य विपदहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ एकदमै सीमित रूपमा चाहिँ केन्द्रित गरेको देखिन्छ। त्यसको जलवायुजन्य विपदलाई हामी भोलिको दिनमा त्यसको क्षतिबाट कम गर्ने हो भने एउटा महत्त्वपूर्ण पाटो चाहिँ के छ भने पूर्व सूचनालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो भनेको हिमाल, पहाड, तराई सबै क्षेत्रमा काहीँ चाहिँ हामीलाई खोलासँग चाहिँ सम्बन्धित होला होइन, नदीहरूसँग होला, कोही बाढीसँग, कोही पहिरोसँग, यसरी विभिन्न खालका चाहिँ पूर्व सूचनाहरूको हामीले काम गर्नुपर्ने हुन्छ एउटा पाटो। दोस्रो पाटो के छ भने हामीले जलवायुसँग सम्बन्धित हामीले सूचनालाई चाहिँ अब सकेसम्म व्यवस्थित ढङ्गले ती डेटाहरूलाई राख्नुपर्छ भन्ने अर्को पाटो। त्यसको सँगसँगै के पनि हो भने हाम्रो डिपार्टमेन्ट अफ हाइड्रोलोजी र मेट्रोलोजी त्यसलाई चाहिँ त्यसको क्षमतालाई अभिवृद्धि गर्दै लिएर जाने। यो गर्न किन जरुरी देखिन्छ भने एउटा कुरा भोलिको दिनमा क्षति कम गर्ने एउटा छँदैछ, सँगसँगै चाहिँ अब कृषिमा, वनमा होइन अथवा पानीमा आधारित हाम्रा समुदायहरू जुन छन् ती समुदायको चाहिँ अनुकूलन क्षमतालाई कसरी अभिवृद्धि गर्ने भन्ने कुरा त्यो सूचना दिँदाखेरि त्यसको क्षमता चाहिँ अभिवृद्धि हुन्छ। तर त्यसलाई पनि समग्र रूपमा यसले अलि नसमेटेको हो कि भन्ने भान चाहिँ त्यहाँ देखिन्छ। किनभने यो डेटाहरू, यो सूचनाहरू राख्दाखेरि हाम्रो समुदायलाई चाहिँ यसमा फाइदा छ नै होइन, कृषिमा सबै हिसाबले फाइदा हुन्छ। तर भोलिको दिनमा हामीले अन्तर्राष्ट्रिय रूपमा जुन भर्टिकल जलवायु कोषहरू स्थापना भएको छ त्यसबाट हामीले रकमहरू ल्याउनको लागि पनि यो कम्पिटेटिभ जुन प्रतिस्पर्धी यो फन्डहरू छन् त्यसमा त्यो प्रपोजलहरू लेख्दाखेरि पनि यस्ता खालका सूचनाहरू हामीलाई व्यापक रूपमा चाहिन्छ। त्यस कारणले त्यो सूचनालाई लिनको लागि, फन्डहरू ल्याउनको लागि पनि ती सूचना हामीले प्रयोग गर्न सक्छौँ। त्यस कारणले यो दुवै पक्षलाई हेर्नुपर्छ। हामीले पूर्व सूचनालाई बलियो बनाउँदै लिएर जाने र सँगसँगै ती आएका सूचनाहरूलाई चाहिँ अलि व्यवस्थित गरेर भोलिको दिनमा त्यसलाई प्रयोग गर्न सक्ने गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। किनभने हामीले चाहे पनि नचाहे पनि हामी एक्लैले, नेपाली एक्लैले चाहिँ जलवायुजन्य विपदहरू अथवा जलवायु परिवर्तनका कारण आएको समस्यालाई हामीले रोक्न सक्दैनौँ। यसबाट अनुकूलित हुने, यसबाट चाहिँ हामीले आफ्नो चाहिँ अर्थतन्त्रलाई सबल बनाउने, सामाजिक आर्थिक सबै खालको विकासहरूलाई जोडेर हेर्नुपर्ने चाहिँ महत्त्वपूर्ण अवस्था चाहिँ छ। किन हामीले भनेको बेलामा न बाढी पहिरो आइरहेको छ, त्यसको चाहिँ न पानी परेको अवस्था छ। त्यसले मार कहाँ पर्छ भन्दाखेरि नेपाल सरकारले सोचेको जुन आर्थिक वृद्धि गर्ने हो भनेदेखि त कृषि, भौतिक पूर्वाधार, ऊर्जा यो सबै क्षेत्रमा चाहिँ जलवायु परिवर्तनको व्यापक चाहिँ असर चाहिँ परेको देखिन्छ। यो बजेटबाट अपेक्षा गरेको एउटा कुरा के पनि थियो भन्दाखेरि कम्तीमा पनि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र यो क्षेत्रमा काम गर्ने जति पनि सङ्घ संस्थाहरू, विभिन्न निकायहरू हुन्छ, उहाँहरूलाई जलवायु परिवर्तनको हिसाबले हामीले हेर्दाखेरि चाहिँ केन्द्रित भएर चाहिँ बजेट आएको भएदेखि चाहिँ अझ यसले चाहिँ विश्वसनीयता अलिक बढाउँथ्यो जलवायु परिवर्तनको आँखाबाट हेर्दाखेरि। त्यसमा चाहिँ अलिकति कमी नै देखिन्छ। यसले जुन निर्धारित गरेको अहिले मैले भने 12.25 अरब जतिको बजेट छ, यो कहाँ कसरी खर्च हुन्छ त्यो यसको डिटेल हामीलाई अझै थाहा छैन। तर के छ भने नेपाललाई जलवायु परिवर्तनको असरबाट भएको क्षति हेऱ्यो भनेदेखि पहाडमा हुने समस्या, हिमालमा हुने समस्या, तराईमा हुने समस्या फरक फरक खालको छ। त त्यसलाई केन्द्रीकृत गरेर चाहिँ प्राथमिकता राखेको भएदेखि अझ जलवायुसँग जुझ्नको लागि चाहिँ नेपाल सरकारले यस्तो खालको चाहिँ नीति तथा कार्यक्रम अथवा चाहिँ घोषणापत्रमा मात्र गर्दैन, बजेटमा यसले चाहिँ रिफ्लेक्ट गरायो भनेर त्यो भन्ने सहजता मिल्थ्यो। त्यसमा अलिकति हामी चुकेको अवस्था चाहिँ छौँ। अब कतिपय नेपाल सरकारले आफ्नै हिसाबले पनि गर्न सक्छ, कतिपय नेपाल सरकारले विदेशी सहयोग लिएर पनि गर्न सक्छ, कतिपय कुराहरू चाहिँ निजी क्षेत्रको सहयोगमा पनि गर्न सक्छ। तर यो बजेटले अहिले एकदम निजी क्षेत्रलाई प्राथमिकता गरिरहँदाखेरि त्यो निजी क्षेत्रलाई पनि भोलिको दिनमा जलवायुजन्य विपदहरूले आक्रान्त पार्नेछ। त्यस बेलामा नेपाल सरकारले अहिले नसोचेको लगानी चाहिँ त्यो बेलामा गर्नुपर्ने चाहिँ हुनसक्छ। त्यस कारणले हामीले खोजेको चाहिँ एउटा प्रश्न के थियो भने जलवायु परिवर्तनलाई सम्बोधन गरिएको, सम्बोधन गर्ने मात्रै होइन, बजेटमा प्रष्टसँग आओस्। हुन त अब ऊर्जामा त्यो देखिन्छ, अरू क्षेत्रमा पनि त्यो अलिकति देखिन्छ, त्यो क्रस कटिङ इस्यु भएको कारणले गर्दाखेरि। तैपनि कता कता यो जलवायु परिवर्तनको जुन बुझाइ चाहिँ हाम्रो यो बजेटमा अलिकति कमी भयो कि त्यसको आवरण चाहिँ हामीले त्यसमा पाउन सकेनौँ कि भन्ने भान चाहिँ हुन्छ।